यो चाहिँ आज काम भयो, तलको चाहिँ फेरि वर्षा भएर काम तलको हुन सकेन पक्कै पनि। र यहाँ अहिले डोजरले निरन्तर काम गरि नै रहेको छ त्यहाँ,
तपाईँको यो बर्खा लाग्नुभन्दा अगाडि नै यो सक्यो भनेदेखि यहाँका बासिन्दा मात्रै नभएर हामी पुरै धरानीहरूको लागि चाहिँ धेरै राहत हुन्थ्यो कि।
पक्कै पनि डिस्टर्ब गर्यो।
पानीले अलिकति डिस्टर्ब गर्यो, तर पनि केही छैन, हामी अझै हिक्मत हारेको छैन, हामी अझै गर्ने, योभन्दा बढी गर्छौँ।
हजुर हजुर।
अलिकति केही मात्रामा पानी परेर असर गर्यो। अब त्यसलाई हामी भोलि नै तत्कालै यसको लागि हामी तयार गरिहाल्छौँ।
आज जुन बाढी पसेर त्यो सोलिङहरू भत्काउने गर्ने त्यसो केही त भएन?
त्यो छैन।
ए हजुर
भोलि चाहिँ ढलाइ सकिहाल्छ। हामी माल संसाधन पनि सबै रेडी छ होइन, सबै संसाधन रेडी छ, मेन पावर आइहाल्छ, श्रमदाता आइ नै हाल्छ।
हजुर।
भोलि फाइनल नै ढलाइ चाहिँ सक्छौँ हामी।
दुश्मनहरू, आजको राति श्रमदान गर्ने कुरा थियो, तर आज श्रमदान राति निरन्तर वर्षा भएकोले श्रमदान हुन सकेन र आज सम्भवतः श्रमदान र आजको श्रमदान रोकिएको अवस्था छ।
ल है, ल आउनु है अब ल।
र अहिले लगभग 7 बज्यो, 7:18 भयो र अहिले श्रमदान रोकिएको छ, किनभने निरन्तर निरन्तर वर्षा भयो। दर्शक महानुभावहरू, लाइटको पनि व्यवस्था गरेर राति गर्ने श्रमदानको कुरा थियो, तर आज हुन सकेन। राति वर्षा निरन्तर नै भइराखेको छ। अहिले चाहिँ केही बेर रोकियो वर्षा। दर्शक महानुभावहरू, यो चाहिँ आज काम भयो, तलको चाहिँ फेरि वर्षा भएर काम तलको हुन सकेन पक्कै पनि। र यहाँ अहिले डोजरले निरन्तर काम गरि नै रहेको छ, त्यहाँ पन्साउने कामहरू हुँदैछ। ल, मेयरज्यू पनि त्यहाँ नाचिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, निरन्तर आज पानी वर्षाको कारणले गर्दाखेरि श्रमदान हुन सकेन। पछि चाहिँ खाना पछाडिको श्रमदानबाट जे जति कामहरू बनेको थियो त्यो कामहरूलाई केही बाधा अवरोध पुर्यायो वर्षाले। वर्षा अहिलेसम्म निरन्तर परिरहेको हुनाले आजको श्रमदान करिब करिब 7 बजेदेखि रोकिएको अवस्था छ। र अहिले मेयरज्यू सहित श्रमदाताहरू स्वस्तिका चोकमा नाचगान गरिराख्नु भएको अवस्था हामीले देखिरहेका छौँ। श्रमदानको समापन भइरहेको छ।
भोलि बिहान 6 बजी फेरि हाम्रो छँदैछ है। अब आजलाई छुट्टी गरौँ है। पानीले गर्दा अलिकति भोलि हाम्रो छँदैछ बिहानै 6 बजीदेखिको।
ल, भोलि फेरि बिहान 6 बजेदेखि श्रमदान गर्ने कुरा मेयर साहबले भन्नुभयो र भोलि फेरि हुनेछ। आजको श्रमदान चाहिँ वर्षाले गर्दाखेरि प्रभावित भएको हुनाले हुन सकेन निरन्तर। ज्ञान सर, आज हाम्रो जस्तो दिउँसो जुन पानी परेर फेरि सुरु भएको थियो, के भयो सर?
हजुर
पछि फेरि पानीले प्रभावित भयो है?
हजुर, पहिलोको पानी अलिकति भनौँ न, यहाँ त अब चारपट्टिको पानी आउँछ होइन, त्यसले अलिकति समस्या बनाइदियो।
हो,
त्यो भइसकेपछि तपाईँले ठ्याक्कसँगले तपाईँ चाहिँ रहिसकेपछि पानी नपर्ला जस्तो भएको थियो।
हजुर
त्यसपछि ड्याङ्की ड्याङ फेरि हामी लाइटै लाएर भए पनि तपाईँ चाहिँ आजको यो कम्प्लिट चाहिँ गर्नुको लागि हामीले सुरु गरिसकेको थियौँ।
हजुर।
फेरि पनि तपाईँ चाहिँ अलिकति असर गरिदियो। असर अलिकति भन्दा तपाईँको त्यो जुन हामीले पछिको ढलान गरेको चाहिँ समस्या नै पार्दियो हजुर त्यसलाई पनि।
हजुर
यहाँ फेरि पानी यति ठुलो आउँछ कि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ तत्कालीन तपाईँ चाहिँ सबै धरानवासी मनका धनी श्रमदाताहरू मात्रै नभएर उपभोक्ताज्यूहरू पनि होइन, भर्सक तपाईँ चाहिँ अब जो जो हुनुहुन्छ भ्याउनु हुनेहरू भोलि आएर चाहिँ हामीले यसलाई तत्काल सकिहाल्यो भने 2 घन्टा मात्रै फेरि तपाईँ चाहिँ सिमेन्टले पक्रेर पनि सकिगयो नि, काम सक्यो क्या।
हजुर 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 हो हो हो,
तपाईँ चाहिँ यसरी काम तपाईँ चाहिँ यति तीव्र गतिमा गर्दै गर्दाखेरि तपाईँ चाहिँ अब प्राकृतिकले पनि अब यसरी धोका दिन्छ, के गर्नु हामीले जुझ्नु सकिँदैन हजुर, सकिँदैन।
त्यही त, प्रकृतिसँग त जुझ्न सकिन्न होइन, पक्कै पनि, नत्र भने आज काम फतै हुन्थ्यो।
हजुर आज काम दियो त सकिसक्थ्यो सर, सकिन्थ्यो एकदमै।
हजुर,
तपाईँ त अरू केही पनि होइन, यो आजको काम भनेको तपाईँ चाहिँ तल मतलब खनिसकेको थियो, खनिसकेपछि तपाईँ चाहिँ सोलिङपछि तपाईँ पिसी ढल्न सकिन्थ्यो।
ढलाई भुइँ ढलाई, सोलिङ भइसकेको थियो। हो
भोलिदेखि तपाईँ साइडमा वाल उठिहाल्थ्यो क्या सर, भोलि तपाईँको चाहिँ वाल त आधी त सकिसक्थ्यो कि।
हजुर हजुर, ओहो,
लगभग अब हामीले यो तपाईँको यो बर्खा लाग्नुभन्दा अगाडि नै यो सक्यो भनेदेखि यहाँका बासिन्दा मात्रै नभएर हामी पुरै धरानीहरूको लागि चाहिँ धेरै राहत हुन्थ्यो कि।
पक्कै पनि पक्कै पनि। र यो जति खानेपानीको क्षेत्र मात्र होइन, निरन्तर तलैसम्म पुर्याउन पाए अझ राम्रो हुन्थ्यो।
यसको लागि चाहिँ तपाईँ चाहिँ नि एउटा पोजिटिभ ढङ्गले तपाईँ चाहिँ उपभोक्ताहरू उठिदिनु भनेदेखि एउटा धरानको नगर प्रमुख जस्तो व्यक्तित्व तपाईँ चाहिँ भनौँ न हिलो र धुलो त के कुरो गर्नु, अहिले हेर्नु न बिचरा भिजेर के अवस्था भइरहेको छ होइन, उहाँ जस्तो व्यक्तित्वहरू आइराख्नु भएको छ।
हजुर, ओहो,
हामी तपाईँको चाहिँ 20, 11, तपाईँ चाहिँ 15, तपाईँ चाहिँ 5देखि लिएर तपाईँ 16देखि लिएर हामी तपाईँ चाहिँ श्रमका मनका धनी देशव्यापी के अरे एउटा हर्का सामाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ एक भएर चाहिँ यसरी विकास गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि तपाईँ चाहिँ यहाँका उपभोक्ताहरू अझै तपाईँ सबैजना तलदेखि आउनुभयो भनेदेखि हामी अझै उहाँहरूलाई ऊर्जाशील भएर चाहिँ सघाउँछौँ नि त।
5,
हामी कमसेकम एक महिना पनि लाग्छ, 15 दिन सकिन्छ नि यो काम त, यसरी नै गर्ने हो भने त होइन।
ओहो, ओहो, अह,
तर उहाँहरू चाहिँ पोजिटिभ ढङ्गले चाहिँ आउनु पर्यो कि, र पनि नदिँदै नदिँदा पनि तपाईँको चाहिँ यत्रो विकास हामीले गरिरहेको छौँ त होइन।
ओहो, अँ,
तर यो त अब तपाईँ चाहिँ विकास गर्दै गर्दा तपाईँ चाहिँ हामीले त भोलिको दिनमा त नराम्रो कामपट्टि त नराम्रो पाटोपट्टि त जाँदैन नि त यो काम त होइन, हाम्रै लागि हो होइन।
ओहो,
हामीले सोचेको छैनौँ कि यो 10को हो, यो के अरे भनौँ न 12 र 11 10को बोर्डर हो, 10 के होस् भनेको छैन नि त। र श्रमका मनका धनी त तपाईँ चाहिँ सबै आएर तपाईँ चाहिँ हेर्नु त यसरी जुटिरहेको छौँ होइन। त्यो हुनाले तपाईँ चाहिँ सबैजना उहाँहरू चाहिँ पोजिटिभ भएर भोलि पनि तपाईँ चाहिँ यसरी नै गर्नुपर्छ होइन। उँधो पनि तपाईँ चाहिँ उहाँहरू पोजिटिभ ढङ्गले आउनुभयो भनेदेखि हामी निरन्तर काम गरेर 15 दिन 20 दिनमा सकिन्छ होइन।
पक्कै पनि।
किनभने तपाईँ चाहिँ धरानवासीहरूको कतिजनाको तपाईँ चाहिँ सुनवाई भएको छैन, तपाईँ चाहिँ निवेदन तपाईँ चाहिँ भुइँ परिसकेको छ, निवेदन हराइसकेको छ होइन। तर निवेदनहरू हराउँदाखेरि तपाईँ चाहिँ उहाँहरूले विकास पाउनु भएको छैन, विकास गर्नुपर्छ भन्दाखेरि, तर यहाँ विकास गर्नुपर्छ भनेर तपाईँ चाहिँ आँगनमा आइसक्दाखेरि पनि तपाईँ चाहिँ एउटा पोजिटिभ ढङ्गमा कतिजना आउनु भएको छैन, आउनु होला भन्न चाहन्छु म।
त्यो किन निवेदनहरू चाङ छ भने बजेट छैन नि त, त्यो बजेट नभएर श्रमदान भएको।
हजुर हजुर, हो त्यो निवेदन चाहिँ मैले किन चाहिँ सुन्नै भएको छैन, किन देखिएको छैन भन्दाखेरि बजेट नभएर। तर बजेट नहुने नभएको कारण खण्डमा तपाईँ चाहिँ हामी श्रम गर्छौँ है भनेर तपाईँ चाहिँ आउनु भयो भनेदेखि काम तत्काल सुचारू भइहाल्छ के।
अँ अँ
तपाईँ चाहिँ हाम्रो त तपाईँको यो 11को देखिराख्नु भएको छ त होइन, तपाईँ चाहिँ त्यो यति धेर छ कि त्यति लामो अनि त्यति गुणस्तर त्यति राम्रो अहिलेसम्म काम भएको देखेको छैन ठेक्काबाट।
अँ अँ ऐश्वर्य मार्गको
हजुर, ऐश्वर्य मार्ग र दिल्ली नेमाङ, ऐश्वर्य मार्ग त तपाईँको सबैले नै गर्यो, तर दिल्ली नेमाङ चाहिँ तपाईँको उपभोक्ता तपाईँको एकदमै सक्रिय भएर चाहिँ उपभोक्ता चाहिँ तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म खट्ने भएकोले तपाईँको चाहिँ हामीले 45 दिनमा तपाईँको चाहिँ त्यत्रो रिङ रोडै हामीले सक्दियौँ होइन।
ए दिल्ली नेमाङ हो। अँ हो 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 हो
भनेपछि तपाईँको चाहिँ उपभोक्ता चाहिँ तपाईँको मेरो त त्यो पहल गरेको एक महिना भएको नि, मैले त त्यो एउटा उदाहरणको लागि पनि मैले गरेको हो नि त।
अँ अँ अँ
तपाईँहरू पनि आउनुहोस् होइन, हामी आउँछौँ सघाउनु होइन। त्यो उदाहरणको लागि मैले एउटा तपाईँको नमुनाको तौरमा मैले त्यो श्रमदानमा बनाएको हो नि त, त्यसरी हुन्छ।
हो। तर त्यहाँ चाहिँ सबै स्थानीय जुट्नुभयो होइन, एकदमै।
हजुर हजुर हजुर, स्थानीय मात्रै नभएर तपाईँ चाहिँ हाम्रा श्रमका मनका धनीहरू तपाईँको सचेत धरानीदेखि लिएर स्वतन्त्र नागरिकदेखि लिएर देशव्यापी तपाईँ चाहिँ बाहिरदेखि पनि तपाईँ चाहिँ श्रमका मनका धनीहरू आएर तपाईँ चाहिँ एउटा खानामा पनि सहयोग गर्नुभयो होइन, अमेरिकाबाट तपाईँ सहयोग गर्नुभएको छ नि त्यहाँ त्यो ठाउँमा होइन।
हो हो
भनेपछि तपाईँको हामीले काम मात्रै सुरु गर्नुपर्छ, त्यो भएर पोजिटिभ ढङ्गले तपाईँ काम गऱ्यो भनेदेखि विकास हुनुको लागि केही पनि लाग्दैन रहेछ क्या, कुनै पनि टाइम पनि लाग्दैन रहेछ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ त्यहाँ दुई ठाउँमा ऐश्वर्य मार्ग र तपाईँ चाहिँ दिल्ली निर्माण पथले जनाएको छ। यहाँ पनि तपाईँ त्यसरी नै आउनु भयो भनेदेखि तपाईँ चाहिँ यो 25 दिनमा तपाईँ चाहिँ तलसम्म पुगिहाल्छ कि यो।
त्यसो भएको हुनाले भोलि पनि बिहान 6 बजेदेखि नै श्रमदान हुन्छ, श्रमदाता र सकेसम्म स्थानीय पनि आइदिनको लागि अनुरोध है त।
हजुर 6 बजीदेखि। हजुर हजुर स्थानीय पनि आइदिनु। हजुर हजुर, एकदमै तपाईँ चाहिँ स्थानीय अरूभन्दा पनि तपाईँ चाहिँ उपभोक्ताज्यूहरू जो हुनुहुन्छ नि यो जुन रोडको जुन ड्रेनले भेट्नेहरू उहाँहरू पनि तपाईँ चाहिँ हामी पनि आएछौँ तलैसम्म जानुपर्छ भन्नुभयो भनेदेखि तपाईँ चाहिँ हामी तपाईँ चाहिँ जबसम्म सकिँदैन तबसम्म हामी धुस्रै फुस्रै सबै वडाको तपाईँको चाहिँ वडाको मात्रै नभएर तपाईँ बाहिरदेखि पनि कतिजना आउनु भएको छैन, सबै तपाईँ चाहिँ हामी मनदेखि तपाईँ चाहिँ यो कामको लागि तपाईँ चाहिँ कमसेकम 20-25 दिनमा हामी सकिहालिन्छ कि यो।
एकदमै। ओहो पक्कै पनि हुन्छ। Thank you Gyan sir.
हस् हस्, हुन्छ, धन्यवाद सर। हस्।
दाजु, अब आज श्रमदान यति अबेरसम्म पनि भएको थियो होइन, अलिकति पानीले डिस्टर्ब गर्यो।
यो होइन, पानीले अलिकति डिस्टर्ब गर्यो, तर पनि केही छैन।
हजुर
हामी अझै हिक्मत हारेको छैन, हामी अझै गर्ने, योभन्दा बढी गर्छौँ।
हजुर
मेयर साहेबको उपलक्ष्यमा हामी खडा छौँ, अझै गर्छौँ। अब यति भएर पनि केही हामीलाई गुनासो छैन।
भोलि फेरि
अब योभन्दा धेर गर्छौँ, अझै हामी राम्रो गर्छौँ भन्दै आजलाई यतिमै बिदा गर्छौँ।
हजुर
हस्, नमस्कार।
हुन्छ। शुभरात्रि दाइ, शुभरात्रि। ल उहाँ हाम्रो श्रमदाता एकदमै। तपाईँ कहाँबाट आउनुभएको दाजु?
धरान 11बाट हजुर भरत गुरुङ।
धरान 11बाट। के नाम पो हजुरको? भरत गुरुङ, धरान 11बाट आउनुभएको श्रमदाता। र दर्शक महानुभावहरू, यो रातिको समयमा यसरी यहाँ काम भइरहेको थियो। आज गर्ने तयारी थियो तर निरन्तर वर्षाले गर्दाखेरि हुन सकेन। हाम्रो गङ्गा सर, अब आज राति पनि गर्ने तयारी थियो है?
हजुर, राति गर्ने हामी लाइट साइट रेडी गरिसकेका थियौँ, तर फेरि थप पानी परेको कारणले गर्दा अहिले माल मेटेरियलको चाहिँ जोगाड भइरहेको छ।
हजुर हजुर
यहाँ टिप्परहरू माल झारेर यो बालुवा झारेर जाँदै गरे हो।
ए हजुर हजुर हजुर
अब भोलि हामी बिहानैदेखि नै लगभग लाग्छौँ सर, सायद भोलि थुप्रै काम हुन्छ।
थुप्रै काम हुन्छ। आजको यो सुरु पहिलो चरणको चाहिँ राम्रो भयो होइन?
हजुर, पहिलो चरणको राम्रो भयो। दोस्रो चरणमा चाहिँ हामी त्यत्रो धेरै ढलाइ भइसकेको थिएन, सोलिङ बिग्रिने कुरो भएन र दोस्रो चरणलाई अलिकति केही मात्रामा पानी परेर असर गर्यो।
हजुर।
अब त्यसलाई हामी भोलि नै तत्कालै यसको लागि हामी तयार गरिहाल्छौँ।
आज जुन बाढी पसेर त्यो सोलिङहरू भत्काउने गर्ने त्यस्तो केही त भएन?
त्यो छैन सर, त्यो केही पनि भएको छैन।
ए ल हजुर
केही मात्रामा तपाईँको अब पानी पस्यो, पसिसकेपछि ढलाइ गर्न समस्या हुन्छ भनेर हामीले रोक्या हो सर।
हजुर ए ल, भोलि बिहानदेखि नै फेरि हुन्छ।
बिहानदेखि नै सर निरन्तर हाम्रो यो नसकिउन्जेलसम्म चलिरहन्छ।
ओके ल, हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर,
अनि यो जुन अहिले सिमेन्ट बालुवाहरू किनिएको छ नि, यसको खर्चको म्यानेज कताबाट हुन्छ?
अहिले म्यानेज भन्नाले अहिले यो उसमा म आफू लागेको छु सर।
हजुर
अब अहिले हामीले सबै हाम्रो चाहिँ नि के अरे हार्डवेयरदेखि लिएर अब यो सप्लायरहरूसँग कुरा गरेर अहिले हामीले यो
प्रसाद सर। हजुर होइन, भोलि पेमेन्ट कताबाट हुन्छ? खानेपानी बोर्डबाट कि नगरबाट भन्नु खोजेको नि?
सर यो पेमेन्टको विषयमा चाहिँ निर्णय हुन बाँकी नै जस्तो अभियानबाटै होला कि जस्तो लागिरहेको छ मलाई, काम हुन्छ।
बाँकी छ। तर जस काम हुन्छ। ल thank you Ganga sir हुनुहुन्छ उहाँ हाम्रो खानेपानी बोर्डको कर्मचारी स्टाफ, एकदम सक्रिय रूपमा कोकामा पनि उहाँ निरन्तर फिल्डमा खटिनु भएको थियो। र यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ। प्रसाद सर, अब आज काम यस्तो तीव्र गतिमा यति उत्साहको साथ भइरहेको थियो है, तर अन्तिममा वर्षाले अलिकति अवरोध गर्यो।
हजुर हजुर, प्रकृतिको आउँछ जान्छ, त्यसलाई हामी दुःखी हुँदैनौँ होइन।
ओहो हजुर
त्यसलाई चाहिँ हामीले राम्रो सहज स्वीकार्नुपर्छ।
हजुर
ए पानी आएर यस्तो त्यस्तो चाहिँ भन्नु भएन। एकदमै काम आउटपुट भएको छ, त्यही हो।
हजुर। अब यसलाई भोलि फेरि निरन्तरता दिने
भोलि 6 बजे फेरि गोवन भइहाल्छ, 6 बजे गोवन भइहाल्छ।
6 बजेदेखि नै हो।
अहिले आज बिहान 6 बजे, अहिले कति बज्यो?
अहिले 7:30।
7:30 भइसक्यो।
हजुर
कन्टिन्यू आधा घन्टा ब्रेक भएको थियो, 30 मिनट ब्रेकपछि हामी कन्टिन्यू गोवन भएको थियो।
हजुर
अलिकति पानीले चाहिँ त्यो हामीले चाहिँ त्यो के भन्छ हाम्रो सिमेन्ट बालुवा चाहिँ डिस्टर्ब गर्यो, बाँकी हामीले जति खन्नुपर्ने ड्रेन खन्नुपर्ने खन्यो होइन, त्यसमा यसो ढुङ्गा बिछाइयो, एकदम आउटपुट राम्रो छ।
ठुलो क्षति त्यस्तो केही त भएको छैन।
कहाँ छ त अलिअलि त पानीहरू अलिअलि त्यो सिमेन्ट बालुवाको लागि अलिअलि त बगाउँछ नि, थोरै थोरै।
त्यो तलतिरको चाहिँ
तल पुछारमा अलिकति एक बोरा सिमेन्टको जस्तो बनाएको थिएँ मसला, त्यो चाहिँ अलिकति क्षति पुरा, बाँकी त ठिकै छ, प्लास्टिकले ढाइसक्यो।
हजुर हजुर। हो, माथि बिहान लगाएको त त्यो कङ्क्रिट राम्रो पक्री पनि सकेको थियो होइन?
त्यो त कङ्क्रिट भइसक्यो। 2 बजीभन्दा पहिला गरेको चाहिँ कङ्क्रिट भइसक्यो।
हजुर
बाँकी हामी 3 बजी पानी आउँछ भनेर ढुङ्गा बिछाएर सोलिङ गर्ने काम गरेको छ।
हजुर। यदि अहिले वर्षाले डिस्टर्ब नगरेको भए राति पनि काम हुन्थ्यो आज।
अघिसक्यो, हामी त लाइट बन्दोबस्ती भइसक्यो, के गर्ने हामी त काम स्टार्ट गरेर चाहिँ खतम गरेर मात्रै हिँड्ने प्लानिङ थियो, तर अलिकति पानी आएर चाहिँ हामीले त्यो स्टप गऱ्यो, 1-2 घन्टा पहिला स्टप गऱ्यौँ सर।
हजुर।
हजुर
जे होस्, आज हिजो अलिअलि काम भएको थियो भन्नाले खन्ने काम, आज खनेर पनि सोलिङ गरेर ढलाइ पनि भयो।
हजुर, ढलाई पनि आधा भइसक्यो। अब भोलिलाई फाइनल गरिहाल्छौँ। भोलि पानीको सिजन पनि छैन रहेछ, हिमा हेरिसक्यो होइन, भोलि चाहिँ ढलाई सकिहाल्छ।
हजुर हजुर
हामी माल संसाधन पनि सबै रेडी छ होइन, सबै संसाधन रेडी छ, मेन पावर आइहाल्छ, श्रमदाता आइ नै हाल्छ।
हजुर
भोलि फाइनल नै ढलाई चाहिँ सक्छौँ हामी, एकदम सक्छौँ हामी।
भोलि सक्दिने हो। ओहो है। अब यसले यो आजको जुन उपस्थिति श्रमदाताहरूको, तपाईँहरूको कामको जोस जागर हेर्दाखेरि यसले दिइरहेको म्यासेज के लाग्छ तपाईँलाई?
हजुर, यो जति हाम्रो श्रमको लागि विरोध हुन्छ होइन, कति साथीहरूले गर्छन् त्यति हाम्रो श्रमदाताहरू अझै उर्लेर आउने होइन।
अह अह
आज बिहानमा धेरै श्रमदाता थियो, पालो नपाएर पुरै हामीले इन्टरचेन्ज गर्दै काम गरेको हजुरले रिपोर्टिङ गर्नु भएको छ होइन।
हो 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 हो
हामीलाई त्यस्तो कुनै घाम पानी कुनै अब्सटिकल बाधा अड्चनले सेक्दै छैन नि होइन, किनभने हामीले प्रकृतिले त हामीले सेक्दैन भने मानवीय अब्सटिकललाई त हामी नर्मल हुन्छौँ।
अह
हामी जस्तै मान्छे त उसँग कुरा गरेर हुन्छ कि होइन, त्यस्तो फाँडफुँड गरेर हुन्छ कि हामी त्यो त्यसलाई चाहिँ हामीले चाहिँ फोडेर अगाडि बढ्छौँ प्रायः जसो त्यही छ।
अह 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 पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.